नमस्कार। जहाँ कदर हुँदैन त्यहाँ नजानु, किनकि जहाँ जाँदा तपाईँलाई कदर हुँदैन, तपाईँको मान सम्मान हुँदैन, तपाईँको इज्जत हुँदैन, तपाईँको गरिमा, तपाईँको महत्त्व कसैले बुझ्दैन भने त्यहाँ कहिल्यै जीवनमा नजानु। जहाँ कदर हुँदैन त्यहाँ नजानु। जो पच्दैन त्यो खाँदै नखानु, किनकि जो तपाईँलाई फाइदाजनक छैन त्यो खाना खानु। त्यस्तै गरेर सत्य बोल्दा यदि, किनकि सत्यम वद प्रियम वद भनेको छ, सत्य बोल्दा जो रिसाउँछ त्यसलाई कहिल्यै नफकाउनु। जो नजरबाट गिर्छ, जो तपाईँको एकचोटि तपाईँको नजरबाट जो गिरिसकेको छ, मरिसकेको छ अथवा तपाईँबाट घृणाको पात्र बनिसकेको छ भने त्यसलाई जीवनमा कहिल्यै पनि नउठाउनु, किनकि नजरबाट जो गिरिहाल्छ, यदि तपाईँलाई उसले चिन्छ भने तपाईँले उसलाई आफ्नो परिचय बताउनु पर्दैन, तपाईँले आफ्नो रहस्य अथवा आफ्नो बारेमा उसलाई बताउनु पर्दैन, किनकि उसले आफै बुझ्छ, आफै बुझ्न सक्छ। तर त्यो नजरबाट गिरिसक्छ भने त्यसलाई बुझाउन जरुरी छैन, त्यसलाई उठाउन जरुरी छैन। जो मौसम जस्तै बदलिरहन्छ, छेपाराले जस्तै आफ्नो रङ बदलिरहन्छ, फेरिरहन्छ भने जीवनमा त्यस्तो व्यक्तिलाई कहिल्यै पनि आफन्त नमान्नु, साथी नबनाउनु, विशेष गरेर साथी नबनाउनु अथवा मित्र मण्डलीमा आफन्तमा जो कोही पनि त्यस्तो व्यक्ति छ भने त्यसको कहिले जीवनमा भर नपर्नु, त्यससँग मिलेर कारोबार कहिले पनि नगर्नु। कुन दिन तपाईँलाई कहाँ गएर धोका दिन्छ कुनै ग्यारेन्टी हुँदैन त्यस्तो व्यक्तिको, किनकि उसको कुनै लक्ष्य, कुनै सिद्धान्त हुँदैन, उसले अवसरवाद जस्तो मानिन्छन्। र कुनै पनि प्रकारको कठिनाई, समस्या जिन्दगीबाट, किनकि जीवन भनेको एउटा सङ्घर्ष हो, कठिनाई र समस्या त जिन्दगीका अङ्ग हुन्, अभिन्न अङ्ग हुन्। जति तपाईँलाई सङ्घर्ष पर्छ, जति चुनौती हुन्छ, त्यति सुन खारे चाहिँ तपाईँ खारिनुहुन्छ, जति शत्रु लाग्छन् त्यति तपाईँ बुद्धिजीवी बन्नुहुन्छ, त्यति तपाईँ सतर्क र मजबुत बन्दै जानुहुन्छ, किनकि शत्रु नै तपाईँका गुरु हुन्। जति शत्रुले तपाईँलाई तपाईँका कमी कमजोरी बताइदिन्छन्, तपाईँ धन्य हुनुहोस्, खुसी हुनुहोस् र तिनै आफ्नो कमजोरीलाई सुधार्दै जानुहोस्। भोलि शत्रुलाई कुनै पनि बोल्ने मौका नदिनु, आफ्नो कमी कमजोरी यस्ता एउटा पनि तपाईँले जीवनमा कुनै पनि आफ्नो एउटा कमी कमजोरी राख्नु भएन भने कस्तै प्रकारका माइकलाल जस्ता कुनै प्रकारका शत्रुले पनि तपाईँको कमी कमजोरी खोजेर भेटाउँदैनन् र तपाईँलाई कहिले पनि केही गर्न सक्दैनन्। नबिराउनु, नडराउनु। सत्यमेव जयते, सत्यम वद प्रियम वद, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव। यी कुरालाई तपाईँले पालन गर्नुभयो भने त्यति धेरै धर्म, धेरै सिद्धान्त, धेरै व्रत उपवास, धेरै भावता, धेरै लीला केही रच्नु पर्दैन। मन शुद्ध सफा छ भने लोटीमा गङ्गा त मन चङ्गा त लोटीमा गङ्गा भनिएको छ। जति मन तपाईँलाई भने यिनै कुरा तपाईँले यदि बुझ्नुहुन्छ भने, यति कुरा पालन गर्न सक्नुहुन्छ भने तपाईँको जीवन एउटा कल्याणकारी बन्नेछ, जीवन धन्य र सार्थक हुनेछ। हवस् त, धन्यवाद।